प्रकाश पन्त मिति 2081 मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा वडा नम्बर 16 को वडा अध्यक्ष पदको स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह रिक्सा उम्मेदवारी दर्ता नम्बर 16 हुँ। देशमा सुशासन, समुन्नति, लोकतन्त्र र कल्याणकारी व्यवस्थाको लागि स्थानीय तहमा रहेर नागरिकलाई सेवा प्रदान गर्ने हेतु मैले उम्मेदवारी दिएको हुँ। वडा अध्यक्षको जिम्मेवारीमा रहेर स्थानीय तहमा रहेका व्यथितिपूर्ण अवस्था र भ्रष्टाचार निवारण गर्दै वडावासी जनतालाई सरल र सहज सेवा प्रदान गर्ने दृढ उद्देश्यसहित मेरो उम्मेदवारी तय भएको हो। अत मेरो उद्देश्य राजनीतिमा पद प्राप्ति मात्र नभई यथार्थमा काम मार्फत वडावासीको दैनिकीमा सकारात्मक परिवर्तन ल्याउँदै सिङ्गो महानगरपालिकाको नेतृत्वले कोरेको नगर बनाउने मार्गचित्रलाई सारथी बनेर कार्यान्वयन गर्ने पनि हो। पछिल्लो राजनीतिका विभिन्न पक्षहरूको विश्लेषण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार हुनुभएकी श्री रोजिना श्रेष्ठ चुनाव चिन्ह घण्टी एक सशक्त उम्मेद्वार हुनुभएको अनुभूति भयो। स्थानीय स्तरमा लामो समय सामाजिक कार्यमा संलग्न भई वडाको वृहत्तर विकासमा समेत योगदान पुर्याउनु भएकी कानूनमा स्नातक तथा व्यवस्थापनमा स्नातकोत्तर अध्ययन पूरा गर्नुभएकी एक सफल व्यवसायी एवं महिला नेत्रीले म लगायत परिवर्तनका पक्षधरको भावना समेटेर काम गर्ने कुरामा म विश्वस्त छु। तसर्थ काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा उहाँलाई समर्थन गर्ने मैले निर्णय लिएको छु। रास्वपाको प्रतिबद्धता पत्र र मेरो उम्मेदवारीको प्रतिबद्धता समान उद्देश्य प्राप्तिका लागि भएको हुँदा यसको कार्यान्वयनका लागि सहकार्य गर्ने सहमति गरेका हौँ। उहाँलाई विजय गराएर यस वडा मार्फत महानगरपालिकाको समग्र विकासको लागि महत्त्वपूर्ण योगदान दिन सकिन्छ भन्ने विश्वासले उहाँलाई समर्थन गरेको हुँ। साथै स्वतन्त्र उम्मेदवारी मार्फत वडा नम्बर 16 बनाउने पवित्र उद्देश्य बोकी वडा अध्यक्षको प्रतिस्पर्धामा होमिनुभएका सबै स्वतन्त्र अभियन्ता उम्मेद्वार साथीहरूलाई पनि यो अभियानमा जोडेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। प्रकाश पन्त, स्वतन्त्र उम्मेद्वार, काठमाडौँ महानगरपालिका वडा नम्बर 16। धन्यवाद।
अब।